नमस्कार, न्युज गृह एनालाइसिस एनजीएमा स्वागत छ। म विजय पौडेल। द्वन्द्वकालमा दुवै आँखा र गोडा गुमाएका द्वन्द्व पीडित भन्नुहुन्छ, न्यायका लागि सिंहदरबार घेर्न छाड्दिन। उहाँहरूको प्रश्न छ, सशस्त्र द्वन्द्व गर्न सक्ने तर द्वन्द्व पीडितलाई न्याय दिन नसक्ने नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड के को नेता? 2065 सालमा शान्ति सम्झौता भए पनि अहिलेसम्म द्वन्द्व पीडितले न्याय नपाउनुमा राजनीतिक कारण धेरै छ। यसैगरी द्वन्द्व समाधानको मापदण्ड पनि अर्को मुख्य कारण हो। द्वन्द्व पीडित भन्नुहुन्छ, छोरा मारिदिए, श्रीमान बिरामी हुनुहुन्छ, न्याय कहिले पाउने? आजको न्युजगृह एनालाइसिस एनजीएमा हामी द्वन्द्व पीडितले न्याय पाउन भइरहेको ढिलाइका बारेमा एनालाइसिस गर्नेछौँ र यसै विषयमा द्वन्द्व पीडित साझा चौतारी मञ्चका संस्थापक अध्यक्ष तथा द्वन्द्व पीडित अभियन्ता सुमन अधिकारीसँग कुराकानी पनि गर्नेछौँ। 2063 साल मङ्सिर 5 गते शान्ति सम्झौता गर्दा 6 महिनाभित्र सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरी पीडितलाई न्याय दिने भनिएको थियो। तर त्यसको 8 वर्षपछि 2071 सालमा मात्र आयोग बन्यो। 2071 सालमा नै आयोग गठन भए पनि अहिले 2079 साल भइसक्दा पनि पीडितले न्याय पाउन सकेका छैनन्। 2 वर्षका लागि भनेर गठन गरिएका आयोगको 4 पटक म्याद थपे पनि द्वन्द्वकालीन मुद्दाको छिनोफानो गर्ने सुरसार अझै छैन। द्वन्द्वकालीन मुद्दा समयमा छिनोफानो नहुनुमा राजनीतिक कारण धेरै छ भने अन्तर्राष्ट्रिय कानुन र मूल्य मान्यताको व्यवस्था दोस्रो कारण हो। शान्ति सम्झौतापछि द्वन्द्वरत दुवै पक्ष सत्तामा भएकाले उनीहरूले द्वन्द्वका समयमा हामी ठिक थियौँ र हामीलाई सजाय हुनु हुँदैन भन्ने मान्यता राखेर राजनीति गर्दा यो विषय लामो समयसम्म अड्किरहेको छ। अर्कोतर्फ द्वन्द्व समाधानका लागि कानुन निर्माण गर्दा अन्तर्राष्ट्रिय मूल्य मान्यताको व्यवस्था भएको भन्दै सर्वोच्च अदालतमा मुद्दा समेत पर्यो। अदालतले अन्तर्राष्ट्रिय कानुन र मूल्य मान्यता बमोजिम कानुन निर्माण गर्न आदेश दिएपछि अहिले सरकार कानुन संशोधनको प्रक्रियामा लागेको छ।
सरकारले गत असार 31मा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी कानुनमा संशोधन गर्न प्रतिनिधि सभामा विधेयक दर्ता गराएको छ। तर उक्त संशोधन विधेयकमा पनि सङ्क्रमणकालीन न्यायको मान्य सिद्धान्त, अन्तर्राष्ट्रिय मानव अधिकार तथा मानवीय कानुनका मापदण्ड तथा सर्वोच्च अदालतका फैसला विपरीतका प्रावधान राखिएको भन्दै द्वन्द्व पीडित तथा अधिकार कर्मीहरूले विरोध गरिरहेका छन्। सरकारले प्रतिनिधि सभामा दर्ता गराएको बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकले न्याय सुनिश्चित नगरेको भन्दै द्वन्द्व पीडितहरू सडकमा प्रदर्शनदेखि सरकारवालाहरू सबैलाई भेटेर लबिङ गर्दै दबाब दिइरहेका छन्। संसदमा दर्ता भएको संशोधन विधेयकलाई संशोधन गरेर मात्र पास गर्नुपर्ने नभए खारेज गर्नुपर्ने माग द्वन्द्व पीडित तथा मानव अधिकार समुदायको छ। विधेयकको विरोध गर्न प्रदर्शनमा सशस्त्र द्वन्द्वका क्रममा परिवार गुमाएका पीडितहरू चर्को घाममा न्यायको खोजी गर्दै काठमाडौँ आइपुगेका छन्। लामो समयसम्म न्याय नपाउँदा उनीहरूको अनुहारमा पीडा प्रष्ट देखिन्थ्यो भने आँखामा आफन्तसँगको बिछोडको आँसु पनि थियो। प्रदर्शनका क्रममा कोही छोरा गुमाएकोमा आँसु झारिरहेका थिए भने कोही बुबा गुमाएको पीडामा सरकार विरुद्ध चर्को नारा लगाइरहेका थिए। विक्रमसम्म 2061 सालमा 19 वर्षीय छोरा गुमाउनु भएकी यमकुमारी बस्नेत न्यायको खोजीमा बिरामी श्रीमानलाई छोडेर काठमाडौँ आउनु भएको छ। उहाँ न्याय पाइन्छ कि भन्ने आशले छोराको फोटो र कागज झोलामा बोकेर काठमाडौँ धाउन थालेको 18 वर्ष भयो, तर अहिलेसम्म आश्वासन बाहेक केही पनि नपाएको गुनासो गर्नुहुन्छ।
बुढाले बिरामीलाई उहाँ छोडेर आइछु किर्तिपुर भान्जाको उहाँ।
बिरामी हुनुहुन्छ?
अब पैसा छैन, सशस्त्रले बिना पैसा गर्दैन रे, पैसा पेल्न पर्ने, प्राइभेट लग्ने पैसा छैन, छोरो मार्दे, रात पनि केही दिन्न। अब हामी बुढाबुढीले के गरेर खाने, एक्लै बस्छौँ, त्यही छोरा सँगसँगै बसेका थियौँ, छोरालाई मार्दे, त्यो त पक्र्दै मार्दै त गर्दै गर्दै त्यो बेलामा त सङ्कटकालमा त 61 सालको घटना हो क्या मेरो।
हजुर।
कति वर्षको हुनुहुन्थ्यो छोरो तपाईँको?
छोरो 19 पुगेर 20मा लाग्ने थियो, उसमा कार्तिकमा मारे।
ए, कार्तिकमा त्यो घटना घट्यो।
सानै हुनुहुँदो रहेछ है जे भए पनि त्यति बेला।
सानो हो, नौ नौ उमेरमा तेल थियो त, जागिर त होइन त।
मरेको। चाहिँ बिहानीमा परेको।
आमा बाउको लागि केही माग छैन कि हामीले के पाउने त, हामीले के सम्मान गरी माग्ने? बाबाआमाको लागि छोरो गयो त हामीले केही पाउनु पऱ्यो परेन सरकारबाट पऱ्यो नि। अब हामीले कमाउने दिन छैन, उमेर सक्यो, छोरो पनि गुमायौँ। त्यही भएर के हो त भनेर बारम्बार हामी लड्न आउनुपर्ने, केही कुरा बोकेर हिँड्नुपर्ने, कति पीडा हुन्छ आमा काखरित हुँदा। त्यो सरकारले किन बुझेन हामीलाई? के खुरुक्क पारे हामी त यहाँ आउनु केही कामै छैन। किन हामी त्यही छोरो सम्झासम्म त्यही छोराको पीडामा हामीलाई किन राखिरहन्छ सरकारले भन्ने।
द्वन्द्व पीडित तथा अधिकार कर्मीहरू सरकारले अहिले ल्याएको संशोधन विधेयक एक पक्षलाई मात्र हेरेर ल्याएको भन्दै विरोध गरिरहेका छन्।
हाम्रो चाहिँ अहिले यो कानुन मन्त्रीले जुन विधेयक लिएर आइरहेछ, एक पक्षलाई मात्रै चाहिँ हित हुने गरी र हामी सुरक्षाकर्मीको परिवारहरूलाई चाहिँ बायस गरेर चाहिँ कानुन विधेयक लिएर आएर संशोधन गर्न लागेको छ। त्यसको चाहिँ हामी एकदमै हामीलाई मान्य हुने छैन, किनभने हिजो द्वन्द्व सुरु त विद्रोही पक्षले गरेको हो नि त, होइन? हाम्रो श्रीमानहरू त देश र राष्ट्रको लागि भनेर जागिर खानु भएको हो नि त। त्यो भएको कारणले गर्दाखेरि आज देखिरहनु भएको छ यहाँ हुलचेयरमा कति दाजुभाइ आउनु भएको छ। अनि हामीलाई चाहिँ अहिले जुन कानुन मन्त्रीले जुन ऐन संशोधन गर्दै हुनुहुन्छ त्यसमा हामीलाई चाहिँ एकदमै आपत्तिजनक शब्द भनेको निशस्त्र र शस्त्र भन्ने छ, होइन? उहाँहरूसँग चाहिँ शस्त्र थिएन र, होइन? हाम्रा श्रीमानहरू पनि घर बिदामा जाँदाखेरि छोपी छोपी मारिएको छ, होइन? एउटा बाउको काजक्रिया बस्दाखेरि चाहिँ उहाँलाई तनाव यातना दिएर, होइन, चाहिँ हामीलाई चाहिँ मानव अधिकार हाम्रो हनन भएको छैन र त्यति बेला भएको छ नि। त्यो भएको कारणले गर्दाखेरि अहिले हाम्रो एकदमै विमति भनेको चाहिँ कानुन मन्त्रालयले जुन विधेयक ल्याउँदैछ त्यो विधेयक हामीलाई मान्य हुने छैन, होइन? हामी पनि यही देशको नागरिक हो कि होइनौँ, हामी कानुन मन्त्रीलाई सोध्न चाहन्छौँ। उहाँ एउटा गैर सांसद हो, उहाँ मन्त्री हुने पनि होइन, उहाँलाई त एउटा चान्स, एउटा अवसर पाएर चाहिँ उहाँ मन्त्री हुनुभएको हो। उहाँले लिएर आएको विधेयकप्रति चाहिँ हामी एकदमै घोर भर्सना पनि गर्छौँ र आपत्ति पनि जनाउँछौँ।
द्वन्द्वकालीन समयमा श्रीमान गुमाउनुभएकी सङ्गीता शाही सरकारले प्रभावित परिवारलाई उच्च मूल्याङ्कनका साथ समान रूपमा हेर्नुपर्ने बताउनुहुन्छ। उहाँको तर्क छ, द्वन्द्वको समयमा सरकारकै निर्देशन पालना गर्दा शहीद भएको हो अनि अहिले त्यही शहीदलाई सरकारले नै बेवास्ता गर्न मिल्छ।
अब पहिला चाहिँ उसैले सरकारले नै अब विद्रोही उनीहरू विद्रोही हो नि, उनीहरूलाई चाहिँ मार भनेर उसैले नै अब पठाएपछि अहिले गएर अब उनीहरूकै भनौँ न उहाँ सरकारले नै पठाएर अनि हाम्रो श्रीमानहरू त जानुभयो, उहाँकै उसको लागि जानुभयो। अब अहिले आएर उहाँहरू चाहिँ ले चाहिँ हाम्रो श्रीमानहरूलाई नै उनै नगरिदिएपछि त अब हामीलाई चित्त बुझ्छ त? हाम्रो श्रीमानहरूलाई उहाँले लडाउने भिडाउने अनि उतिखेर चाहिँ वीरगति प्राप्त गर्नुभयो फलाना भनेर भन्ने, अहिले त्यो अनुसारको न्याय चाहिँ नदिने, अनि हामीलाई चित्त बुझ्छ त? अनि हामीलाई कसरी चित्त बुझ्छ? हामी त यसै नै आधा ऊ भने जस्तो हामी चाहिँ अब हामी मर्न, अब हाम्रा छोराछोरी हुर्किसके, अब हामी श्रीमानहरूको नाममा लडेर हामी रोडमै मर्न पनि तयार के। हामीलाई अब बाँच्न केही छैन, मर्न पनि हामीलाई केही डरै छैन अब त्यस्तो।
जुन सरकारले हामीलाई चाहिँ यो सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्यो र त्यसकोमा बेपत्ता परिवारहरूको एउटा कानुन बनायो, त्यो कानुन विभेदपूर्ण कानुन भएको हुनाले हामीले त्यसको विरोधमा हामीले सुरक्षाकर्मीहरूलाई गरेको विभेदको लागि कानुन संशोधनको लागि चाहिँ हामी आज रोडमा सरकारलाई घचघच्याउन आएका छौँ।
हजुरहरूको माग चाहिँ के छ?
हाम्रो माग भनेपछि हामीलाई राज्यले त्यतिखेर राज्यको तर्फबाट सुरक्षाकर्मीमा हाम्रा श्रीमानहरू हुनुहुन्थ्यो र त्यतिखेर राज्यको कानुन अनुसार उहाँहरू ड्युटीमा सशस्त्र धारी भनेर उहाँहरूलाई भनियो। उहाँहरूको साथमा राज्यले खटाएको थिएन, उहाँहरूसँग बन्दुक सशस्त्र भएर उहाँहरूले जानुभयो सुरक्षा गर्न, राज्यलाई सुरक्षा गर्न गएको समयमा उहाँहरूलाई अहिले जुन चाहिँ कानुन बन्दैछ त्यसमा चाहिँ उहाँहरूलाई हाम्रो सुरक्षाकर्मीलाई सशस्त्र पीडित र पीडक भन्ने चाहिँ छ। विपक्षीहरूलाई पीडक भन्यो भने, हामीलाई पीडक भन्यो भने उहाँहरूलाई पीडित भनेर हामीलाई राज्यले सम्मान दिनु, एउटा शहीद परिवार हामीलाई घोषणा गरिसकेको थियो। त्यसलाई चाहिँ हामीलाई शहीद परिवारलाई हामीलाई चाहिँ एउटा पीडक भनेर हामीलाई चाहिँ संज्ञा दिएको हुनाले त्यसको विरोधमा हामी कानुन संशोधन हुनुपर्छ भनेर चाहिँ हामी आन्दोलनमा आएको आज 18 दिन भयो। त्यसको लागि हामी राज्यसँग, कानुन मन्त्रीसँग हाम्रो चाहिँ यो संशोधन हुनुपर्छ भन्नेमा हामीले चाहिँ जोड माग गरिरहेका छौँ।
गोर्खा घर भएका नेपाल आर्मीका पूर्व सुरक्षाकर्मी भीमबहादुर सुनवारका शरीरभरि छर्रा छन्। द्वन्द्वकालमा दायाँ गोडा गुमाउनुभएका सुनवारको बायाँ गोडा पनि आधा मात्र चल्छ। उहाँ पनि 16 वर्षदेखि न्यायको पर्खाइमा छटपटाइरहनु भएको छ।
एम्बुसमा परेर के अरे दाहिना गोडा छैन, यो बायाँ गोडा यो घ्याम्पा गोडा छैन र यो शरीरभरि छर्रै छर्रा छ, अझै पनि हातमा छर्रा छ, या ज्यानमा छर्रै छर्रा छ।
ए, के भन्न चाहनुहुन्छ त?
अब हामीहरूले चाहिँ अहिलेसम्म भएको पीडा चाहिँ यस्तो अब पीडा चाहिँ नहोस्, यस्तो पीडादायक कानुन नबनोस्, हामीले चाहिँ के अरे पाउनुपर्ने अधिकार हामीले सुनिश्चित गरेर पाउनुपर्छ भन्न चाहन्छु। मेरो अहिले 16 वर्ष। केही गरौँला केही होला भनेर के अरे नेपाल आर्मीमा जागिर खाइयो। जागिर खाइसकेपछि अब द्वन्द्वमा पऱ्यो, लडाइँमा पऱ्यो। हिजो सिंहको जीवन आज आधा जीवन भएर बिताएर मनमा पीडा त छँदैछ। अब भित्र बाहिर जसरी अब हाँसेर बोले पनि भित्र भनेको पीडा आफ्नै पेटमा पीडा छँदैछ। त्यसैले गर्दाखेरिमा हामी पीडादायकमै छौँ, पीडादायकमै भएर बाँचेका छौँ। हामीले चाहिँ कहिलेसम्म पीडा भोगेर बस्ने हो, हामीले चाहिँ न्याय पाउनुपर्छ भनेर चाहिँ हामी आज यसरी उत्रेर आएका छौँ। फेरि ज्यानको बाजी नै राखेर के फेरि पनि हामी सरकारसँग अब हामीलाई लड्न बाध्यता, अनुशासनको घेरा तोड्न बाध्यता नबनाओस् भन्न चाहन्छ।
यस्तै गोर्खा घर भई 20 वर्ष अगाडि जागिरको सिलसिलामा काठमाडौँ आउनुभएका नमराज भट्ट समेत द्वन्द्व प्रभावित हुनुहुन्छ। नेपाल आर्मीमा रहँदा उहाँले द्वन्द्वकालमा दुवै आँखा र खुट्टा गुमाउनुभयो। साथै यही कारण आफ्नो बोलीमा समेत परिवर्तन आएको उहाँ बताउनुहुन्छ।
आजभन्दा 20 वर्ष अगाडि जागिरको सिलसिलामा आएको।
20 वर्ष अगाडि। ए, त्यसपछि यतै हुनुहुन्छ?
यताबाट खटारसम्म गइन्थ्यो, रूपा रुकुम घाइते भएर बसेको हो।
ए,
काठमाडौँ आएर घाइते भएर बसेको हो।
के छ त दाइ अवस्था के छ तपाईँको?
अवस्था त यहाँ हात खुट्टा चल्दैन, आँखा देखिनँ, बोली पनि त्यति राम्रो बुझ्दिनँ। के भन्न चाहन्छु भने अब हाम्रो उचित मूल्याङ्कन होस्, हामीलाई यो पीडकबाट पीडक नबनाई पीडित बनाइयोस्
हजुर हजुर
भन्ने कुरा म भन्न चाहन्छु। र सरकारलाई के पनि भन्न चाहन्छु भने त्यति बेला हामीलाई निर्देशन दिने मान्छे प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवा, अनि भित्री बसेको पनि त्यही हुनुहुन्छ प्रचण्ड, होइन?
हजुर हजुर।
दुईजनाको एउटै घाँटी जोडेर उनीहरू चाहिँ सुख भएपछि आरामले बस्ने, हामीलाई सडकमा तातो घाम तताएर राख्ने भइरहेछ। यस्तो भइरहेछ। न्याय नपाएर हामी न्यायको लागि दौडिराखेका छौँ। अब कुनै दिन सुनाइ होला, सुनाइ नभएसम्म हाम्रो यो आन्दोलन अथवा सरकारलाई खबरदारी गर्ने कार्यक्रम कहिले पनि रोकिन्न। अहिले अब हामी सुरक्षाकर्मी चाहिँ पीडक अनि प्रचण्ड चाहिँ पीडित भएर बन्न बसिरहेको छ। अहिले त्यही विधेयक सरकार ल्याउन लागिरहेको छ। विद्रोहीलाई चाहिँ पीडित रे हामी सरकार पक्षको सुरक्षाकर्मीलाई चाहिँ पीडक गरे। त्यसरी त्यो कानुन संशोधन गर्दा पनि यो संशोधन ल्याउन लागेको छ। यो कानुन अथवा संशोधन होस् अथवा फिर्ता आओस् भन्ने हाम्रो धारणा छ।
न्युज गृहका लागि मुना दवाडीको रिपोर्ट, काठमाडौँ।
हामीलाई निर्देशन दिने प्रधानमन्त्री शेरबहादुर देउबा र त्यति बेलाका विद्रोही पक्षका नेता प्रचण्ड पनि त्यही हुनुहुन्छ। उहाँहरू दुवै काँध मिलाएर आरामले बस्ने, हामीलाई आफ्नो न्यायका लागि यति दुःख दिएर तातो घाममा बस्न बाध्य बनाउन मिल्छ? सरकारले तत्कालीन विद्रोहीलाई पीडित र सुरक्षाकर्मीलाई पीडक भनेर विधेयक ल्याएको भन्दै त्यो संशोधन वा खारेज हुनुपर्ने भट्टको माग छ। मानवाधिकार उल्लङ्घन र गम्भीर मानवाधिकार उल्लङ्घनको परिभाषा र वर्गीकरण मानवाधिकार र अन्तर्राष्ट्रिय मानवीय कानुन अनुरूप नभएको, मानवता विरुद्धको अपराध, युद्ध अपराध, सशस्त्र व्यक्ति, निशस्त्र व्यक्ति, बाल सेना र जबरजस्तीकरणको अन्तर्राष्ट्रिय मानवीय कानुन अनुकूल परिभाषा हुनुपर्ने लगायतका माग पीडितहरूको छ। सरकारले पीडितसँग पर्याप्त छलफल नगरी संसदमा विधेयक पेश गरेको सबैको गुनासो रहेको छ। विधेयक दर्ता गर्दा कानुन मन्त्री गोविन्द कोइरालाले सातै प्रदेशमा द्वन्द्व पीडितसँग परामर्श गरेको बताउनु भएको थियो। तर द्वन्द्वका क्रममा ज्यान गुमाएका सुरक्षाकर्मीका परिवार आफूहरूलाई त्यस्तो परामर्शमा सहभागी नगराइएको बताउँछन् भने द्वन्द्वका बेला विद्रोही पक्षबाट पीडित भएका परिवारका आफन्त सुरुको परामर्शमा हामीलाई सामेल गराइए पनि कानुन मस्यौदा गर्दा केही जानकारी नदिई अपारदर्शी ढङ्गले गलत कानुन ल्याइएको गुनासो गरिरहेका छन्। यही कारण अधिकार कर्मीहरूले समेत विधेयक संशोधन वा खारेजीको स्पष्ट माग राखेका छन्।
सरकारको हिम्मत छ भने यही ऐन यत्तिकै पारित गरेर देखाऊ ल, हामी पनि हेरौँ के गर्दछ होइन, हिम्मत छ। त्यसले गर्दा सरकार चाहिँ यति साह्रो चाहिँ अब नालायक पाराले अगाडि नबढोस्, हाम्रो खबरदारी छ। र द्वन्द्व पीडितहरूको, आम पीडितहरूको चाहिँ देशैभरिको जो हामी जाना छौँ र द्वन्द्व पीडितको रगत, आँसु र पीडाको जग्गामा चाहिँ गणतन्त्र आयो भनेर भन्ने होइन। भनेपछि अब राष्ट्रपति हुने, प्रधानमन्त्री हुने, मुख्यमन्त्री हुने, के के हुने, के के हुने, उहाँहरू के बोल्ने मस्ती गर्ने, अगाडि सुरक्षा लगाएर बस्ने, पीडितहरू उपचार नभएर मर्ने, यो कस्तो लोकतन्त्र सरकार? तपाईँले सुन्नुभएको छ कुरा, तपाईँले फिल गर्नुभएको छ? त्यसलाई यो चाहिँ हामीले स्वीकार्य छैन। तपाईँहरूलाई हामीले खबर गर्न चाहन्छौँ र साँच्चीकै तपाईँहरू चाहिँ साँच्चीकै चाहिँ अब तपाईँको जनताको प्रतिनिधि हो भने, सांसदहरू पनि तपाईँहरू पनि हाम्रो पनि प्रतिनिधि हो भने तपाईँहरू पनि हाम्रो पीडाको प्रति तपाईँ जिम्मेवार हुनुपर्छ। र संसदको अहिले चाहिँ कोर्टमा चाहिँ यो चाहिँ संशोधन विधेयक गएको छ र त्यसलाई चाहिँ तपाईँले दलको चाहिँ नेताको हित मानेर होइन कि द्वन्द्व पीडितको पक्षमा, आम चाहिँ यो सङ्क्रमण न्यायको पक्षमा र यो पीडाको समाधानको पक्षमा तपाईँले आमाले उभ्याउनुपर्छ। होइन तपाईँहरू पनि झोले भएर जानु पनि तपाईँप्रति हाम्रो केही भन्नु छैन। त्यसले गर्दा चाहिँ हामी चाहिँ अब संसदलाई खबरदार गर्न चाहन्छौँ कि यो संशोधन प्रस्तावलाई तत्काल संशोधन गरियोस् र संशोधन गर्दै परामर्शबाट आएका सुझाव, सर्वोच्चको फैसला, अन्तर्राष्ट्रिय कानुन यिनलाई चाहिँ शिरोधार्य गरेर संशोधन गर्नुपर्छ र अनि मात्रै संशोधन प्रस्ताव पारित गर्नुपर्छ।
सरकार तपाई कहाँ हुनुहुन्छ? आज सम्पूर्ण पीडित एक ठाउँमा भइसकेका छौँ। हिजो तपाईँले नै दिएको नाम सुरक्षाकर्मी, द्वन्द्व पीडित सुरक्षाकर्मी र द्वन्द्व पीडित सुरक्षाकर्मी र विद्रोही पक्ष तपाईँले नै लडाउनु भएको थियो। हेर्नुहोस्, आज एक ठाउँमा हामी भइसकेका छौँ। अब खबरदार, तपाईँलाई धेरै भनिरहनु पर्दैन, मभन्दा अगाडिका साथीहरूले पनि भनिसक्नु भएको छ। तपाईँलाई यसै गरेर तपाईँको सिंहदरबार घेर्न नपरोस् भोलिको दिनमा, तपाईँको कानुन मन्त्रालय घेर्नु नपरोस्, तपाईँको संसद भवन घेर्नु नपरोस्। तपाईँले यो कि त खारिज गरेर देखाउनुहोस् कि त संशोधन गरेर देखाउनुहोस्। हाम्रो यो द्वन्द्व पीडित सुरक्षाकर्मीको सिंगो माग छ। प्रचण्ड कमरेड, तपाईँलाई भोलिका दिनमा हेर्नुहोस्, तपाईँको घर घेर्नु नपरोस्। हामीले तपाईँलाई ज्यान गए छोड्ने छैनौँ। तपाईँ सबै पीडितहरूलाई नाङ्गो पारेर, भोको पारेर हेर्नुहोस्, यो प्याड लाएर आएर स्कुटीमा बस्नु भएको छ। कति गाह्रो छ यी अशक्त दाजुभाइलाई, कसैको हात छैन, कसैको खुट्टा छैन। तपाईँले बारम्बार देखिरहनु भएको छ, सुनिरहनु भएको छ। तपाईँ मात्रै यस आराममा बस्ने, हाम्रा पीडित चाहिँ बस्न नपाउने, यो तपाईँलाई खबरदार छ। हामीले अब यो आन्दोलन ज्यान गए छोड्ने छैनौँ, हाम्रो माग पुरा नभएसम्म।
कानुन मन्त्रीज्यू, हजुर कानुनकै विज्ञ ज्ञाता भएर सायद हजुरलाई सङ्क्रमणकालीन न्याय निर्मूलका लागि हजुरलाई कानुन मन्त्री नियुक्त गरेको होला अहिलेको गठबन्धनीय सरकारले। तर हजुरले सम्पूर्ण पीडितहरूलाई न्याय दिएको खै त? कहाँ न्याय दिन खोज्नुभयो हजुरले? फेरि पनि हजुरले यो राष्ट्रमा 17,000ले बलिदानी दिए, 17,000को रगतको खाटाहरू अझै सुकेका छैनन्। फेरि पनि हजुरले त्यही अवस्थामा देशलाई, राज्यलाई फिर्ता गर्दै हुनुहुन्छ। अवश्य पनि एउटा मात्रै पक्ष असन्तुष्ट भएपछि पुनः त्यही हिजोको द्वन्द्व त निम्तिने होला नि त यो राज्यमा।
कसरी चाहिँ नि गोविन्द बन्दीजीलाई मन्त्री बनाइयो?
गोविन्द बन्दी जो यतातिर हुनुहुन्थ्यो, हामीसँग हुनुहुन्थ्यो, उहाँले हामीलाई नै कतिपय हामीमध्ये कतिपयलाई चाहिँ नि सङ्क्रमणकालीन न्याय भनेको के हो भनेर सिकाउनुहुन्थ्यो। उहाँले यो ट्रान्जिसनल जस्टिस भन्ने विषय अन्तबाट आएको हो, यो यस्तो हो, यस्तो हो, यस्तो भनेर हामीलाई सिकाउनुहुन्थ्यो। सोधिकन तसर्थ नै यो संशोधन नत्र खारेजी भन्ने शब्द यहाँ राखिएको हो।
यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले पनि विधेयकमा गरिएको मानवाधिकारको उल्लङ्घन र गम्भीर मानवाधिकारको उल्लङ्घनको परिभाषा र वर्गीकरण लगायतका प्रावधान मानव अधिकार र अन्तर्राष्ट्रिय मानवीय कानुन एवं अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुरूप नभएको भन्दै बुदागत रूपमा सुझाव दिएको छ। आयोगले मानवता विरुद्धको अपराध, युद्ध अपराध, सशस्त्र व्यक्ति, निशस्त्र व्यक्ति, बाल सेना र यौनजन्य हिंसा तथा जबरजस्ती करणीको अन्तर्राष्ट्रिय मानवीय कानुन अनुकूल हुने गरी परिभाषा गर्न पनि सुझाएको छ। सरकारले भने हालै बसेको सत्तारूढ गठबन्धनको बैठकमा यी दुवै कानुन संशोधनका लागि संसदमा प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। गठबन्धनको बैठकका बारेमा सञ्चारकर्मीलाई जानकारी दिँदै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले भन्नुभयो, सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयकका सम्बन्धमा बृहद रूपमा छलफल गरी संसदमा अगाडि बढाउँछौँ।
यससँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न रहेका सरोकारवाला, मानवाधिकार कर्मी, विभिन्न तह र तबका तथा पीडित लगायत व्यक्ति तथा सङ्घ संस्थाहरूको सँग परामर्श गरी उहाँहरूले दिएका सरसल्लाह र सुझावहरूलाई गहन रूपमा गठबन्धनले लिनुका अतिरिक्त यसबारेमा समीक्षा र विश्लेषण गर्दै शान्ति तथा मेलमिलापलाई टुङ्ग्याउन टिआरसी विधेयकलाई अगाडि बढाउने सहमति भएको छ।
गठबन्धनले निर्णय गरे जस्तो सरकारवाला, मानवाधिकारकर्मी लगायत पीडित व्यक्ति तथा सङ्घ संस्थाहरूले दिएका सुझावलाई समीक्षा र विश्लेषण गर्दै कानुन संशोधनको प्रक्रिया अगाडि बढाउँछ वा बढाउँदैन त्यो भने प्रतीक्षाको विषय नै भएको छ। किनकि यो बीचमा यो कानुन जस्ताको तस्तै ठिक छ भनेर द्वन्द्व पीडितहरू तयार गर्ने र यो कानुन ठिक छैन संशोधन हुनुपर्छ भन्ने द्वन्द्व पीडितहरूको आवाजलाई जुधाउने काम पनि सरकारले गरिरहेको आरोप लागेको छ। यसकारण जुन पक्षबाट, राज्य पक्षबाट अथवा सशस्त्र विद्रोही पक्षबाट, जुन पक्षबाट पीडित भए पनि द्वन्द्व पीडितलाई न्याय दिनु राज्यको कर्तव्य हो। यसमा मेरा मान्छे पर्लान्, मेरा कार्यकर्ता पर्लान् अथवा मेरा त्यतिखेर लडेका लडाकु पर्लान् भन्ने डरलाई बाहिर राखेर अन्तर्राष्ट्रिय मूल्य मान्यता र सङ्क्रमणकालीन न्यायको सिद्धान्त बमोजिम द्वन्द्व पीडितलाई न्याय दिनु जरुरी छ। सरकार द्वन्द्व पीडितलाई न्याय दिन्छ कि अल्मल्याउँछ? न्याय दिन चाहेको भए उहिल्यै दिइसक्थ्यो। त्यसकारण भन्न सकिन्छ सरकार न्याय दिन चाहँदैन, अल्मल्याउन चाहन्छ। अल्मल्याउन किन चाहन्छ? किनकि सरकार भनेको द्वन्द्वका बेला लडेका दुवै पक्ष हुन् अनि आफै पीडक आफै न्यायाधीश भएपछि कसरी द्वन्द्व पीडितले न्याय पाउँछन्? अहिले सरकारले ल्याएको संशोधन विधेयक तथा द्वन्द्व पीडितको आन्दोलनका विषयमा एनालाइसिस गर्न अब हामीसँग हुनुहुन्छ द्वन्द्व पीडित साझा चौतारी मञ्चका संस्थापक अध्यक्ष एवं द्वन्द्व पीडित अभियन्ता सुमन अधिकारी। सुमनजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद विजय सर।
द्वन्द्व व्यवस्थापन अथवा द्वन्द्व पीडितहरूले न्याय पाउने विषयमा हामीले नै बहस सुरु गरिसकेको, अन्तर्वार्ता तपाईँसँगै लिएको पनि धेरै भइसक्यो, तर पनि अहिलेसम्म ठोस निष्कर्षमा पुग्न सकिरहेको छैन। पछिल्लो अहिले उठेको मुद्दा चाहिँ प्रतिनिधि सभामा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग विधेयक संशोधन विधेयक जुन दर्ता गर्यो, त्यो दर्ता भएपछि फेरि यो चर्चामा छ, होइन? त्यो विधेयक सरकारले के भन्यो भने हामीले सबै पक्षसँग, द्वन्द्व पीडितसँग, अधिकारकर्मीसँग, अन्तर्राष्ट्रिय मूल्य मान्यता सबै ल्याएर, अझ कानुन मन्त्री गोविन्द बन्दीजी त म यही विषयमा लामो समय काम गरेको अनुभवी व्यक्ति भन्दै सबैसँग परामर्श गरेर ल्याएको छौँ भन्न चाहिँ भन्यो। तर ल्याएको भोलिपल्टबाटै त्यसको विरोध सुरु भयो। यहाँहरूले पनि त्यसमा आपत्ति जनाइराख्नु भएको छ। अहिले आएको विधेयकमा तपाईँहरूको आपत्ति के के कुरामा बुदागत रूपमा पहिला कुरा त्यहीँबाट सुरु गरौँ।
सबैभन्दा पहिला सबैलाई धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला जुन यो विधेयक आएको छ, विधेयकभन्दा अगाडि चाहिँ परामर्शमा हामी पनि सँगै थियौँ होइन। सरकार इमान्दार छ भने हामी सहकार्य गर्न तयार छौँ भनेर हामी सरकारलाई भन्यौँ र हामी चाहिँ सबै मिलेर मोरालिटी पनि हामी तयार पार्यौँ र केन्द्रको असारको 20 सम्मको परामर्शमा हामी सँगै थियौँ। त्यसपछि ड्राफ्टिङ प्रक्रिया सुरु भयो। ड्राफ्टिङ प्रक्रिया हामीलाई केही पनि थाहा दिएन होइन, ड्राफ्टिङ हामीलाई देखाइएन र टेबल गरेपछि पनि हामी त्यो चाहिँ बाहिर थाहा पाइयो, पब्लिक भयो। अनि अब त्यहाँसम्म चाहिँ सरकारले यस्तो गर्ला भन्ने हामीलाई लागेको थिएन होइन। सरकार इमान्दार साँच्चीकै भयो होला, राजनीतिक दलहरू इमान्दार भयो होलान्, साँच्चीकै यसमा गम्भीर भयो होलान् र समाधान गर्नुपर्छ भन्ने उनीहरूको चेत आयो होला भन्ने हामीलाई लागेको थियो। तर चाहिँ अब जब विधेयक देखियो होइन, त्यसमा चाहिँ अब अलिक परिपूर्ण कुरा चाहिँ त्यहाँ ल्याइएको छ होइन। त्यो चाहिँ हामीले त्यो माग पनि थियो, परिपूर्ण अधिकार हो त्यो आउनुपर्छ भन्ने कुरा पनि थियो। अनि त्यो कुरा के कुराहरू राम्रो आएका छन् त हामी चाहिँ आएको कुराहरू आएको नै भन्छौँ होइन, हाम्रो माग पनि त्यही थियो। र खास गरिकन चाहिँ अब हाम्रो आपत्ति रहेका विषयहरू भनेको चाहिँ खास गरिकन यो अपराधको वर्गीकरण, त्यहाँ चाहिँ एकदम गम्भीर आपत्ति हाम्रो रहेको छ। भनेपछि त्यसमा चाहिँ अब अधिकारको वर्गीकरण गर्न आवश्यक चाहिँ छ, त्यो हाम्रो माग पनि थियो। तर चाहिँ अब जस्तो अब हत्यालाई पनि सामान्य मेलमिलाप हुने, जस्तो अब अङ्गभङ्ग पारेको छ मान्छेको जीवनभर उसको चाहिँ अङ्गभङ्ग गरेर उसले चाहिँ अब सुतेर बस्नु परेको छ, त्यसलाई पनि सामान्यमा राख्ने भनेपछि अपराधको वर्गीकरण हाम्रो चाहिँ गम्भीर आपत्ति छ। भनेपछि अब हत्यालाई पनि फेरि अब त्यहाँ क्रूर, अमानवीय, निर्मम भनेर त्यहाँ चाहिँ फुर्के लगाउने काम गरिएको छ। भनेपछि अब हत्या भएको छ, पीडित पीडामा छ, उसले चाहिँ उजुरी दिएको छ, त्यो छानबिन भोलि गएपछि यो चाहिँ अब निर्मम हो भनेर पीडितले झन् पीडा चाहिँ त्यसलाई चाहिँ प्रमाणित गर्नको लागि चाहिँ उसले झन् पीडा खेप्न पर्ने चाहिँ अवस्था त्यसले चाहिँ झन् त्यस्तो दिएको छ। भनेपछि अब यो हत्या त आखिर सबै हत्या नै हो नि, हत्या पनि कहीँ त्यस्तो नन निर्मम भन्ने हुन्छ र त्यहाँ यातना पनि अमानवीय, यातना पनि मानवीय भन्ने हुन्छ र त्यहाँ होइन। भनेपछि यो कस्तो खाले यो चाहिँ गर्न खोजेको एकदम साँगुरो चाहिँ यसलाई चाहिँ यो अपराध वर्गीकरण बनाउने र चाहिँ अरू सबैलाई चाहिँ माफी क्षमादान मेलमिलाप गराउने र एकदम साँगुरो घेरा बनाएर चाहिँ त्यसलाई चाहिँ एकदमै त्यसलाई दायरा नै अनुसन्धानको दायरा एकदम साँगुरो बनाउने र एकदम चाहिँ उन्मुक्ति चाहिँ त्यसपछि गएर चाहिँ अब आयोगको अवधि जम्मा 1 वर्ष राखिएको छ। भनेपछि अब पहिला पनि 1 वर्ष राख्यो, 6 महिना राख्यो, अनि फेरि आएका मान्छे जिउ हजुर गएर सरकारका नेता कहाँ गएर चाहिँ उहाँले जिउ हजुर गर्नु भनेपछि त्यसले त आयोग कमजोर हुने भयो नि त। यहाँ पनि आयोगलाई नियन्त्रण गर्न खोजेको त्यहाँ पनि देखिन्छ। भनेपछि आयोगको अवधि पुरै राख न, 3 4 5 कति राख्नु पर्ने काम हेर पहिला, त्यो अनुसारले फुल अवधि देऊ भन्ने कुरा अर्को चाहिँ हाम्रो त्यसमा चाहिँ हाम्रो माग रहेको छ। त्यसपछि गएर अर्को भनेको चाहिँ यो हदम्याद, मुद्दा चलाउनको लागि गरिने हदम्याद जुन छ नि, हदम्याद चाहिँ 6 महिना राखिएको छ। त्यो आयोगले गर्ने अनुसन्धान भनेको चाहिँ यो चाहिँ अब ह्युमन राइटको भाइलेसन हो स्पेसल्ली होइन। अनि यो चाहिँ अब क्रिमिनल इन्भेस्टिगेसन चाहिँ यो आयोगले गर्दैन। भनेपछि अब ह्युमन राइट भाइलेसनको आधारमा गरिएको यो चाहिँ छानबिनको आधारमा भोलि गएर मुद्दा चलाउनको लागि चाहिँ त्यहाँ प्रमाण यथार्थ हुन्छ त। भनेपछि अब क्रिमिनल इभिडेन्स बेस्ड चाहिँ इन्भेस्टिगेसन कसले गर्छ त? अब त्यो त कहाँनिर हुन्छ भने त्यो कहीँ पनि छैन। भनेपछि अब त्यो ह्युमन राइट भाइलेसनको आधारमा सिफारिस गर्ने र चाहिँ भोलि गएर चाहिँ प्रमाण त्यहाँ त दर त हुँदैन। भनेपछि त्यो आधारमा चाहिँ भोलि गएर महान्यायाधिवक्ताले मुद्दा चलाउने चाहिँ म्याद 6 महिना राखिएको छ। हाम्रो माग के छ भन्दाखेरि त्यसलाई चाहिँ फर्दर त अनुसन्धान पनि गर्नुपर्छ र महान्यायाधिवक्ताले चाहिँ त्यसलाई चाहिँ पर्याप्त समय लिएर अनुसन्धान गर्नु पर्यो र उसले चाहिँ अनुसन्धान नगर्ने अथवा चाहिँ भोलि गएर मुद्दा नचलाउने चाहिँ उसले निर्णय गर्ने भने आधार कारण चाहिँ चाहिन्छ। पहिलाको विधेयक, पहिलाको ऐनमा चाहिँ आधार कारण दिनुपर्ने प्रावधान राखिएको थियो, तर अहिले त्यो चाहिँ फालियो, जे गरे पनि हुने त्यो कुरा पनि त्यहाँ राखिएको छ। यसमा पनि हाम्रो गम्भीर आपत्ति छ। हदम्याद पनि बढ्नुपर्छ र त्यसमा चाहिँ फर्दर अनुसन्धान पनि हुनुपर्छ। त्यसपछि गएर अर्को भनेको चाहिँ उसले चाहिँ आधार कारण पनि दिनुपर्छ, यदि चाहिँ मुद्दा नचलाउने निर्णय गरेर उसले चाहिँ गर्छ भने त्यो कुरा पनि हाम्रो चाहिँ माग रहेको छ। अर्को भनेको विशेष अदालतको प्रावधान त्यहाँ राखिएको छ। अनि त्यसपछि गएर त्यहाँ चाहिँ अब विशेष अदालतले गरेको जुन फैसला हुन्छ, निर्णय हुन्छ, त्यही नै अन्तिम हुने भनेर त्यहाँ लेखिएको छ। भनेपछि अब यो डिजाइन के देखिन्छ भन्दाखेरि एकखेर त्यहाँ फैसला भएपछि हामी चाहिँ उन्मुक्ति पाइन्छ भनेपछि यो त पीडकलाई पनि अन्याय हुन्छ होला नि त, हुनसक्छ नि त होइन र। भनेपछि पीडकलाई पनि उसलाई चाहिँ आफूमाथि अन्याय भयो भने उसले पनि अब अपिल गर्ने उसको पनि अधिकार हो नि त होइन, यो पीडितको मात्रै कुरा होइन नि त। भनेपछि त्यहाँबाट चाहिँ पक्कै चाहिँ उन्मुक्ति हुन्छ भन्ने खालको चाहिँ उहाँहरूको चाहिँ त्यो डिजाइन भएको त्यहाँ देखिन्छ। भनेपछि अब फेरि अदालतलाई फेरि अब त्यहाँ आदेश दिएको छ, सजाय घटाएर चाहिँ आदेश दिनुपर्ने भनेर त्यहाँ चाहिँ उसले त्यो चाहिँ ऐनले चाहिँ अदालतलाई आदेश पनि गरेको छ। अनि अर्को चाहिँ फेरि त्यहाँ के छ भन्दाखेरि सबैतिर भएका अरू अदालतमा भएका द्वन्द्वकालीन मुद्दा चाहिँ विशेषमा ल्याउने, विशेषमा आएपछि फेरि त्यसलाई चाहिँ आयोगमा पठाउने भनेको त्यहाँ भनिएको छ होइन। भनेपछि यो चाहिँ मिल्दैन भनेर पहिले पनि अदालतले बोली पनि सकेको छ हामीले हालेको मुद्दामा 72 सालको फैसलामा होइन, 71 सालको फैसलामा। अहिले फेरि त्यही प्रावधान चाहिँ मिचेर चाहिँ त्यसरी राखिएको छ होइन। यो पनि किन यसरी चाहिँ अब अदालतलाई नियन्त्रण गरिएको, अदालतको सुनवाई नगरिएको त हामीले बुझिरहेका छैनौँ। त्यसै गरी अर्को भनेको चाहिँ जस्तो यो अहिलेको कानुन जुन छ नि त्यो प्रचलित कानुन अनुसारले चाहिँ हिजो द्वन्द्वकालका घटनाहरूमा चाहिँ सजाय गरिने भनेर त्यहाँ लेखिएको छ। भनेपछि अहिलेको कानुनले द्वन्द्वकाललाई त उसले त हेर्दैन हेर्नु अब। भनेपछि यसको चाहिँ पश्चात असर चाहिँ हुँदैन अहिलेको कानुनको भनेर त्यहाँ लेखिएको छ। भनेपछि यो चाहिँ दण्ड सजाय हुने आधार के हो त अब?
भनेपछि यो पनि गोल मोडल गरेर चाहिँ झुक्क्याउनु खोजेको कुराहरू चाहिँ त्यहाँ पनि छन् होइन। भनेपछि हाम्रो समग्रमा चाहिँ यिनै विषयहरूमा चाहिँ हाम्रो चाहिँ असहमति रहेको छ होइन।
आपत्ति रहेको छ।
हजुर हजुर,
अब कुरा अलिकति तपाईँले सुरु गर्नुभएको ठाउँमा तपाईँहरूले सुझाव दिँदा सुरुको सुझावमा हामी तपाईँहरूसँग परामर्श गर्दा चाहिँ यो कुराहरू तपाईँहरूले बताउनु भएको थियो,
होइन हामीले त क्वेसन डिजाइन पनि गऱ्यौँ। हामीले चाहिँ अब 5वटा विभिन्न थिम, मेजर थिम, सङ्क्रमणकालीन न्यायको सत्य, न्याय, परिपूरण, संस्थागत सुधार र अन्य भनेर हामीले 5वटा थिम तय गरेका थियौँ। त्यसमा चाहिँ 36वटा प्रश्न हामीले बनाएका थियौँ त्यहाँ होइन। त्यो हरेक प्रश्नमा चाहिँ एकदम राम्रो सुझाव देशैभरिबाट आएका छन्। त्यो सुझावलाई चाहिँ सरकारले चाहिँ लिए जस्तो गरियो। अहिले पनि हजुरले भन्नुभयो कि सबैसँग परामर्श गरियो, परामर्श चाहिँ गरियो, तर चाहिँ परामर्श गरेको कुरा चाहिँ आएको सुझावहरूलाई चाहिँ ग्रहण गरिएन। उहाँहरू चाहिँ हामीले निर्णय गर्ने हो, हामीले जे गर्ने हुन्छ भनेर त उहाँको हिजोको सोच थियो,
किन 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 ग्रहण गरिएन भन्ने देखियो भने विधेयकमा त्यो झल्किएन। अहिले संशोधन
देखिएन, विधेयकमा देखिएन। जस्तो अब हत्यालाई पनि उहाँले सामान्य मेलमिलाप भन्ने पनि राख्नुभयो होइन, भनेपछि त उहाँको त खास गाँठो कुरो त त्यहाँनिर छ नि त।
अब दुई तिनवटा कुरा, जस्तै पहिलो कुरा अहिले भर्खर यहाँले भन्नुभयो परिभाषामा समस्या रह्यो, पहिलो होइन परिभाषामा समस्या रह्यो।
एकदमै गम्भीर,
त्यसपछि दोस्रो कहाँ समस्या रह्यो भन्दा मुद्दा चलाउने विषयमा समस्या रह्यो होइन। तेस्रो कहाँ समस्या रह्यो भन्दा महान्यायाधिवक्ताले गर्ने निर्णय नै अन्तिम हुने जस्तो अवस्था रह्यो, त्यहाँ समस्या रह्यो, उसले कारण सारण केही खुलाउनु परेन। त्यसपछि गएर अदालतमा मुद्दा चल्यो, त्यसलाई चाहिँ पुनरावेदन गर्न नपाइने व्यवस्था राख्यो। यो सबै कुराहरू चाहिँ अन्तर्राष्ट्रिय फौजदारी सिद्धान्तका विपरीत, अन्तर्राष्ट्रिय मानवाधिकार कानुनका विपरीत, अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत र सर्वोच्च अदालतले जुन निर्देशनात्मक आदेश गरेको छ त्यो आदेशको विपरीत भयो भन्ने यहाँहरूको ठहर।
एकदम एकदम भएको त्यही हो। त्यसै गरी हाम्रो आपत्ति हो, यो निजी कुरा होइन यो होइन। भनेपछि ऐन कानुन राज्यका उसले पालना गरेमा जे छ नि हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय अदालतका फैसलाहरू त्यो अनुसारले हुनु पऱ्यो नि त। हामीले माग त्यही, यो निजी ढङ्गले मलाई कसैसँग रिस उठेको छ अथवा कसैसँग समर्थन छ भन्ने त्यो कुरा हाम्रो केही पनि छैन।
अब अहिले सरकारले हिजो भर्खर के भनेको छ भने सत्ता गठबन्धनको बालुवाटारमा बसेको बैठकले पछाडि त्यसपछि निस्किनुभएका सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले दिएको जानकारी अनुसार चाहिँ हामी यो विधेयकलाई संसदमा अगाडि बढाउँछौँ, बढाउँदाखेरि यससँग सम्बद्ध सरकारवाला मानवाधिकार जो जसले जे जे सुझाव दिनुभएछ त्यो सबैलाई लिएर हामी अगाडि बढ्छौँ भन्ने कुरा गर्नुभएको छ। त्यो अगाडि बढ्छौँ भनेको भनिएको मात्रै हो कि अहिले संसदमा प्रक्रियामा रहँदा तपाईँहरूसँग टचमा छ गभर्मेन्ट?
अब उहाँले धेरै पटक यस्तो कुरा त गर्नुभयो होइन। उहाँले भनेको यसलाई टुङ्ग्याउने सिद्ध्याउने हो क्या, उहाँले बुझाए चाहिँ, उहाँले चाहिँ गर्नु खोजेको त्यही हो, हामीले समाधान खोजेको हो कि यत्तिकै टुङ्ग्याएर सिद्ध्यायो, अब चाहिँ यो सिद्धियो है, अब चाहिँ पीडितहरू चाहिँ अब चुप लाग्यो, जे जे भयो हामीलाई यिनीहरू चाहिँ सिद्ध्यायो भन्ने ढङ्गले चाहिँ उहाँहरूको मानसिकता त्यो देखिन्छ। हामीले भनेको न्याय अनुभूति हुने गरेर यसलाई टुङ्ग्याउनुपर्छ, समाधान खोजेको हो। अनि उहाँहरू यस्तो कमिटीमा त हामीले धेरै सुनियो नि त, 20 वर्षदेखि हामी सुनिरहेको छौँ नि त होइन र। तर उहाँहरूले चाहिँ यो विधेयकमा त्यो नहालेको पनि जानी जानी हाले हो, नहाले हो नि त, नजानेर थाहा नभएर होइन भने उहाँले कहाँबाट कसरी चिप्ल्याउने भनेर त्यो कुरो उहाँले गरे हो। भनेपछि उहाँहरूको चाहिँ अब के थियो भन्दाखेरि यत्तिको भएपछि त अब झुक्याउन सकिन्छ भने उहाँहरूको चाहिँ त्यो चाहिँ उहाँले त्यो विधेयक ल्याउनु भएको थियो, त्यसमा गम्भीर आपत्ति भयो। अब त्यसमा चाहिँ विरोध भएपछि उहाँहरू चाहिँ सजाउनुपर्छ भनेमा चाहिँ उहाँहरू आयो के अरे अब सरकारले सत्तापक्ष चाहिँ पुगेको चाहिँ देखिन्छ। अब तैपनि अब साँच्चीकै उहाँहरू चाहिँ अझै पनि इमान्दार हुनुहुन्छ त भन्नेमा चाहिँ हाम्रो चाहिँ अझै पनि आशंका छ। उहाँ चाहिँ टुङ्ग्याउनु त टुङ्ग्याउने, अब कसले पीडितले लम्ब्याउनु चाहेको छ त, लम्ब्याएको त सरकारले हो।
अहिले तपाईँहरू सडकमा पनि आन्दोलनमा हुनुहुन्छ, यी सरकार लगायत सरकारवाला पक्षहरूलाई भेटेर लबिङ दबाब यो कुरा हुनुपर्छ है नभए यो
जस्तो हामीले अस्ति मात्रै पनि मन्त्रीलाई भेटियो होइन, जस्तो कानुन मन्त्रीलाई हामीले भेटियो होइन, त्यहाँ गइयो, त्यहाँ गएर हामीले चाहिँ अब मिनिमम हाम्रो जे जे कुराहरू मैले बुझाएर भने नि उहाँलाई चाहिँ हाम्रो यो कुराहरू हो होइन, हामी चाहिँ चाहन्छौँ यो चाहिँ एक दिन पनि नलम्बियोस् होइन। एक महिना भइसक्यो त्यहाँ टेबल भएको मान्छे, त्यसपछि प्रक्रिया अगाडि केही पनि बढेको छैन, सरकार के हेरेर बसिरहेको छ भनेपछि अब चाहिँ अब फेरि संसद पनि नरहने, फेरि ऐन पनि नआउने, आयोग पनि नरहने, त्यो खतरा पनि हामी देखिरहेको छौँ। अब सरकारले अब त्यही पनि चाहला, उसलाई त न्याय दिनु छैन। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ तत्काल चाहिँ यो सम्बोधन यो बुँदा राखेर सम्बोधन गरेर त्यसलाई चाहिँ त्यो संशोधन गर्नु पऱ्यो र अब त्यसलाई चाहिँ लम्ब्याउने पक्षमा चाहिँ हामी चाहिँ कहिले पनि छैनौँ होइन, पहिला पनि थिएनौँ, अहिले पनि छैन, तत्काल सम्बोधन होस् भन्ने चाहिँ हाम्रो माग छ। त्यसले गर्दाखेरि उहाँलाई हामी त्यो कुराहरू भन्यौँ। तर अहिले चाहिँ अलिअलि के देखियो भन्दाखेरि अलिकति अब हिजो पनि अब केही मिडियामा हामी देखिरहेको थियौँ, यसलाई चाहिँ उचाल्न चाहने तत्त्वहरूले चाहिँ यसलाई चाहिँ खेले भन्ने कुरा पनि अब केही कुरा पनि देखियो। भनेपछि उहाँहरूले जे भन्नुभयो त्यही चाहिँ हामीले मानिदिनु पर्ने, त्यसको विरोध गरेपछि अब उचाल्न खोजे उचाले के के भन्ने कुरा जुन सुनिन्छ नि त, भनेपछि उहाँहरू आफै द्वन्द्व गर्ने होइन, आफै मान्छे मार्ने, आफै बलात्कार के के गर्न गराउने, अनि फेरि उहाँहरूले जे भन्यो त्यही कुरा हामीले मानिदिनु पर्ने। त्यसले चाहिँ हामीलाई न्याय पनि नदिने, अन्याय गर्ने, पीडालाई अनुमति दिने, त्यो कुरो मानिदियो भने ज्यू हजुर ल राम्रो कुरो भयो, शान्ति प्रक्रिया अगाडि बढ्यो, भनेपछि अब यो कुरो भएन, न्यायले दिँदैन भनेर हामीले कुराहरू गऱ्यो भने चाहिँ त्यसो गरेर त्यो भाँडेको कुराहरू त्यो कुराहरू गरियो।
हिजोसम्म तपाईँहरूको माग एकदमै ठिक हो, यो हुनुपर्छ भनेर अझ परामर्शदाताका रूपमा तपाईँहरूलाई त्यो माग मस्यौदा गर्न पनि सहयोग गर्ने व्यक्ति नै कानुन मन्त्री हुनुहुन्छ अहिले।
हजुर, हाम्रो मुद्दाहरू मामिला उहाँले नै ड्राफ्ट गर्नुभएको, बहस उहाँले गर्नुभएको, यो फैसला ल्याउन उहाँको ठुलो रोल छ एकदम।
त्यस उहाँहरूले बहस पनि गर्नुभयो, तपाईँहरूको पक्षमा वकालत पनि गर्नु रोल छ, तर आज फेरि उहाँ नै त्यो ठाउँमा हुँदा तपाईँहरू खुसी भइराख्नु भएको अवस्थामा यस्तो तपाईँहरूलाई पटक्कै चित्त नबुझ्ने विधेयक कसरी आउन सक्यो?
होइन। त्यसमा चाहिँ अब यो सबै चाहिँ डिजाइन पहिल्यै गरिसके जस्तो लाग्छ मलाई होइन। अनि सबै आन्सर चाहिँ पहिले तय गर्ने, पछि चाहिँ प्रक्रिया मिलाउनलाई चाहिँ अब यो पीडितसँगै काम गरेको मान्छे ल्याएर अगाडि राखिदियो भने त पीडितहरू पनि फुस्लिन्छन् होइन, उनीहरूलाई झुकाउन सकिन्छ भनेर यो सबै डिजाइन अनुसारले चाहिँ गरेर यो चाहिँ अब प्रक्रिया देखाउनलाई चाहिँ गरेको हो कि भन्ने चाहिँ आशंका चाहिँ मलाई भित्र के डिजाइन भएको छ त मलाई थाहा छैन होइन, हामीले त्यो कुरा पाउँदा हाम्रो सूचनामा छैन, तर चाहिँ त्यही देखियो क्या यहाँ कुरा गर्दाखेरि त। असारको अन्तिमसम्म पनि अब लास्ट दिनमा गएर चाहिँ राति राति गएर चाहिँ त्यो टेबल गर्नुपर्ने हो त, 2-4 दिन पहिल्यै गरेको हुन्थ्यो। अब राज्य चाहिँ अब साँच्चीकै जिम्मेवार थियो भने भनेपछि अब त्यो बसेर हामीलाई देखाउने पनि कुरा त्यो पनि गरिएन भनेपछि अब अगाडि मन्त्रीलाई देखाउने, तर चाहिँ पछाडि निर्णय गर्ने चाहिँ अरू अरूले निर्णय गर्ने, दलका नेताले निर्णय गर्ने भनेपछि भएको चाहिँ त्यो चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि अब उहाँले प्रयास चाहिँ कति गर्नुभयो, केही प्रयास त गर्नुभयो हामी भन्दैनौँ, तर पर्याप्त प्रयास चाहिँ उहाँको तर्फबाट पनि नभएको हो कि त्यो त हामीलाई सबै थाहा छैन।
अब त्यतिखेर द्वन्द्वरत पक्ष भनेर कुरा गरौँ है त अलिकति। द्वन्द्वरत पक्षमध्ये सरकार पक्षको नेतृत्व गर्ने शेरबहादुर देउवाजी हुनुहुन्थ्यो लामो समय होइन, अहिले उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ। यतापट्टि विद्रोही पक्षको नेतृत्व गर्ने पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्थ्यो, उहाँ पनि अहिले नेतृत्वमै हुनुहुन्छ र अझ सत्तारूढ गठबन्धनको एउटा मुख्य नेताको रूपमा उहाँ हुनुहुन्छ। सशस्त्र द्वन्द्व गर्न सक्ने तर सशस्त्र द्वन्द्व पीडितलाई न्याय दिन नसक्ने होइन, उहाँहरू त्यस्तो खालको नेता देखिराख्नु भएको, अथवा तपाईँको शब्दले दिनै नखोज्ने।
दिनै नखोज्ने, अझ दिनै नखोज्ने,
हामीले के भनिरहेका छौँ भने यो द्वन्द्व पीडितलाई न्याय नदिनुमा मुख्य कारण यसभित्र लुकेको राजनीतिक आकाङ्क्षा छ भनेको त्यतिखेरको सशस्त्र द्वन्द्वरत पक्ष, सरकार पक्षको नेतृत्व गर्ने शेरबहादुर देउवाजी र विद्रोही पक्षको नेतृत्व गर्ने पुष्पकमल दाहाल प्रचण्डजी दुवैजना उन्मुक्ति खोजिराख्नु भएको छ।
त्यही
आफ्नो र आफ्नो पार्टीका त्यतिखेर भिडेका लडेका द्वन्द्वरत कार्यकर्ता अथवा नेपाली सेनाभित्रको मान्छेहरूको उन्मुक्ति खोजिराख्नु भएको छ। अन्तिम ठोक्किने उहाँहरूमा भएकोले उहाँहरू आफ्नो उन्मुक्तिको लागि तयार गर्नुहुन्छ यो विधेयकलाई। त्यसकारण यसभित्र राजनीतिक कारण लुकेको छ, लगातार भनिराखिएको छ।
एकदम 100% हामीले बुझेको त्यही नै हो होइन।
यसमा सत्यता छ कि छैन?
यो द्वन्द्व सुरु हुँदा पनि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, मेरो बुवाको हत्या हुँदा पनि उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। अब अहिले चाहिँ अब न्याय चाहिँ दिँदाखेरि ढिलाइ गर्ने पनि उहाँ नै हुनुहुन्छ होइन। भनेपछि अब द्वन्द्व गर्ने प्रचण्ड पनि सँगै उहाँको घाँटी नै जोडिएको छ भनेपछि उहाँले तै चुप मै चुप होइन, उहाँहरूको चाहिँ त्यही नै देखिन्छ होइन। होइन भने अब न राजनीति मिल्छ न केही मिल्छ, स्वार्थ मात्रै मिलेर उहाँहरू त विपरीत ध्रुवका पालो पार्टीहरू एक ठाउँ आउनु भएको त छ नि त, देखिन्छ नि त। भनेपछि अब एमालेलाई मतलब छैन भनेपछि उहाँहरूलाई चाहिँ न्याय दिनुपर्छ भन्ने त्यो भित्री उहाँको त त्यो चाहिँ अब कमिटमेन्ट नै छैन क्या, बाहिर देखाउनलाई उहाँ बोल्नु भएको छ।
भनेपछि अहिले समग्रतामा भन्दा के भयो भन्दा त्यतिखेरका पीडकहरू नै अहिले न्याय दिने ठाउँमा बसेका छन्।
त्यही त जसले द्वन्द्व गर्यो होइन दुवै पक्षबाट उहाँहरूसँग नै हामीले न्याय माग्नुपर्ने बाध्यता भएको छ क्या।
विडम्बना
भनेपछि उहाँले चाहिँ साँच्चीकै न्याय दिने कुरा चाहिँ त्यो कति सम्भव छ क्या। भनेपछि अब पर्सनली हेर्दाखेरि त आखिर चाहिँ त्यो त सम्भव नहोला, तर चाहिँ हामी चाहिँ राज्यमा को छ हामीलाई त्यो त धेरै ठुलो कुरो भएन, तर राज्यले त न्याय दिन पऱ्यो नि त। हामी त राज्यसँग माग्ने हो,
हो। अब यो एउटा राजनीतिक कारण भयो। अर्को चाहिँ के भन्दा हामीले जसरी आयोग गठन गऱ्यौँ, जसरी यो न्याय दिने प्रक्रियालाई अगाडि बढायौँ, जसरी कानुनहरू ल्यायौँ, यसको पछाडि चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यता, अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय विधि प्रक्रिया, यी कुराहरूलाई र द्वन्द्व पीडितलाई न्याय दिने सम्बन्धमा अपनाउनु पर्ने सिद्धान्तहरू अपनाउन हामीले कमजोरी गऱ्यौँ अथवा अपनाउन चाहेनौँ
अपनाउनै खोजिएन। जस्तो अब हामीले 59 सालमा चाहिँ मुद्दा हालियो, 69 सालमा होइन, 59 सालमा चाहिँ अध्यादेश ल्याइयो, अनि अब फेरि फैसला हामीले मुद्दा हालेर फैसला आयो, भोलि गएर फेरि 70 सालमा आएको विधेयकमा फेरि तिनै चाहिँ जुन काटिएको थियो नि अदालतले, फेरि तिनै बुँदा किन राखियो भन्नु नि त होइन।
हो,
त्यो भनेपछि त नियत जस्तो जे काटिएको थियो, जे बदर भएको थियो अदालत फैसलाबाट अध्यादेशमा, फेरि अर्कोबाट ऐन ल्याउँदाखेरि ठ्याक्कै तिनै बुँदा राखेर त्यहाँ ल्याइएको छ।
जस्ताको तस्तो।
भनेपछि त उहाँहरूले चाहिँ अब अदालतको कुरा पनि मान्नु भएको छैन, अन्तर्राष्ट्रिय अब जस्तो युएनहरूको टेक्निकल नोटदेखि सबै कुराहरू चाहिँ आएको छ। भनेपछि उहाँहरूले त यो चाहिँ राज्यसँग उहाँहरूको केही लेनदेन छैन नि त। भनेपछि त अब सिद्धान्त त्यो अनुसार यो त मिलेन भनेर सबैले भनिरहेको कुरा हामीले भनेको पनि त्यही नै हो होइन। भनेपछि अन्तर्राष्ट्रिय कानुनको कुराहरू, राज्यको दायित्वको कुराहरू, अदालत फैसलाको कुराहरू, त्यसलाई कार्यान्वयन गर, सम्मान गर होइन, अनि पीडितलाई न्याय देऊ भन्ने कुरा हाम्रो कुरा त्यही हो
अब त्यसो हुँदा त्यही कुरा दोहोरियो। यो प्रक्रियामा, सैद्धान्तिक प्रक्रियामा पनि उहाँहरू चुक्नुभयो, राजनीतिक कारणले पनि उहाँहरू आफ्नो उन्मुक्ति खोजिराख्नु भएको छ भनेपछि शेरबहादुर देउवाजी र प्रचण्डजीले सशस्त्र द्वन्द्व गर्न जान्नुभयो, द्वन्द्व पीडितलाई न्याय दिन उहाँहरू पूर्ण रूपेण अक्षम हुँदै हुनुहुन्छ।
होइन। अब त्यही त देखियो नि त। अब 15 वर्ष भइसक्यो शान्ति सम्झौता भएको, उहाँले हिजो चाहिँ 60 दिनभित्र चाहिँ बेपत्ताको अवस्था सार्वजनिक गर्ने भनेर उहाँले आफै लेख्नु भएको छ। भनेपछि 60 दिन पुगै पुगेन उहाँलाई म सोध्न चाहन्छु होइन, 60 दिन कहिले पुग्ने हो भनेपछि पीडितहरूको चाहिँ पीडा आँसु होइन रगतको जगमा चाहिँ अहिले परिवर्तन आएको भनेर उहाँले भन्नुहुन्छ। भनेपछि उहाँहरू चाहिँ त्यही जगमा चाहिँ उहाँहरू मोज मस्ती गर्ने छन्, सत्तामा बस्ने उहाँहरू चाहिँ रमाइलो गरेर बस्ने मोज मस्ती गरेर पीडित चाहिँ उपचार नपाएर मरिरहने छ। पीडितहरू यहाँ साथीहरू मरिरहनु भएको छ होइन, उपचार नपाएर मर्नु भएको छ। आयो 7 वर्ष 7.5 वर्ष भइसक्यो, त्यसले एउटा माखो मार्दैन, त्यो त देखाउने दाँत मात्रै भएको छ। कार्यकर्ता ल्याउने, जाहिर खुवाउने, त्यसपछि गएर सिबीमा नाम लेखाउने, पठाउने होइन। अनि दुई थान त आएर गइसक्यो, एउटा पनि केस अहिले पनि सेटल भएको छैन। भनेपछि यो अब पहिला 2 वर्ष आयो हो नि त खास राखेको त, भनेपछि 2 वर्षको आयो 7 वर्ष हुँदाखेरि पनि एउटा माखो मार्दैन भनेपछि यो बनाएको कसले हो त? पीडित लम्ब्याएको हो त? पीडित लम्ब्याएको छैन। र पीडित तत्काल चाहिँ मेरो जस्तो मेरो बुवाको केस चाहिँ कसले किन गरा कसरी गरा म त्यही चाहन्छु, जो पीडाको उसलाई कारवाही म चाहन्छु होइन। त्यो अनुसारले घटनाको चाहिँ अरू सम्मानको कुराहरू होलान्, परिवहन कुराहरू होलान्, त्यो चाहिँ राज्यले कति गर्नु सक्छ त्यो कुराहरू आफ्नो ठाउँमा छन्। भनेपछि पीडितले खोजेको त्यही त हो नि त। हामीले सत्ता मागेका छैन, हामीले केही मागेका छैन। भनेपछि घटनाको अनुसन्धान गर के भनेर न्याय माग्नुको अपराध हो कि भनिदिनु पऱ्यो, सरकारले भनिदिनु पऱ्यो, पार्टीहरूले भनिदिनु पऱ्यो, तिमीले अपराध गरिरहेको छौ, तिमीले भाँडिरहेको छौ शान्तिप्रिय भने उहाँ हिम्मत छ भने भनिदिए भयो, भनिदिनु पऱ्यो। होइन भने चाहिँ राज्यको दायित्व हो, भएको घटना अपराधहरूको अनुसन्धान गर्ने राज्यको दायित्व हो, न्याय दिने राज्यको दायित्व हो भने उहाँ चाहिँ लोकतन्त्रको ठुलो ठुलो कुरा गर्नुहुन्छ, सङ्घीय गणतन्त्रको कुरा गर्नुहुन्छ भनेपछि पीडितको न्यायको स्पेस यहाँ छ कि छैन त? छ भने उहाँले किन प्रायोरिटी दिनुहुन्न यो कुराहरू चाहिँ? यो त धेरै गम्भीर कुराहरू छ नि त।
अब यो अहिले आएको कानुन यसै गरी पास भयो भने मुक्तिनाथ अधिकारीले अथवा मुक्तिनाथ अधिकारीको छोरा सुमन अधिकारीले न्याय पाउने आशा हुन्छ?
त्यही न्याय दिँदैन भन्ने हामीले विरोध गरेर आयो होइन। विरोध भन्नाले यसलाई संशोधन गर, हामीले फिर्ता हाल्ने भनेको छैनौँ, किनभने हामी फिर्ता
तपाईँले एउटा कुरा चाहिँ के बुझ्नु भएको छ भने मेरो बुवा बित्नुभयो, कुन अवस्थामा कसरी मारियो चाहिँ चित्र अहिले पनि झलझली आउँछ, तर उहाँ जीवित आउनुहुन्न। तर म यो सैद्धान्तिक रूपमा अन्तर्राष्ट्रिय मूल्य मान्यता र कानुन बमोजिम जुन किसिमको न्याय पाउँछ एउटा द्वन्द्व पीडितले, त्यो न्याय चाहिँ पाउँछु कि भनेर तपाईँ लाग्नु भएको छ?
त्यो पाउनुपर्छ होइन, मेरो अधिकार हो होइन, म जस्तै हजारौँ पीडितको अधिकार हो, अनि त्यो सबैको चाहिँ पीडा उस्तै छ।
पाउनुपर्छ। अब अहिलेको यो हो
त्यसले गर्दाखेरि चाहिँ हरेक पीडितले चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ, पाउनुपर्छ।
न्याय पाउनुपर्छ
हाम्रो चाहिँ त्यही आशा राखेर त्यही हाम्रो अधिकार हो, त्यो राज्यले यो दिएर दिने कुरा होइन, भनेपछि सरकारको यो दायित्व हो। भनेपछि त्यो घटनाहरू
हो, त्यो दायित्वमा सरकार कतिको खरो उत्रिरहेको छ? यो विधेयक पास भयो भने तपाईँले न्याय पाएको अनुभूति गर्ने सम्भावना रहन्छ?
अहिलेसम्म उत्रिएन
मेरो प्रश्न।
छैन। यो विधेयकबाट चाहिँ सम्भव छैन। अहिलेको जे छ नि एज it is, यसलाई चाहिँ अब अहिले हामीले चर्चा गरेका बुँदाहरू अनुसारले त्यसलाई चाहिँ तत्काल परिमार्जन गर्नु पऱ्यो र अहिलेको संसदको यही सेसनबाट चाहिँ त्यसलाई चाहिँ तत्काल चाहिँ पारित गर्नु पऱ्यो र आयोगको म्याद पनि असोजसम्म मात्रै छ भनेपछि तत्काल चाहिँ आयोग पनि गठन गर्नु पऱ्यो। भनेपछि अब संसद पनि नरहने, भोलि गएर आयोग पनि नरहने, त्यो चाहिँ हामी त्यो परिकलन गर्नु
यो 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 विधेयक चाहिँ यो अहिलेको अधिवेशनबाट पास भएन भनेदेखि त संसदै मङ्सिर 4 को चुनाव कारण संसदै रहँदैन भनेपछि आयोगको म्यादै बिचैमा सकिन्छ कि सरकारले फेरि निर्णय गरेर थप्नु पर्यो त्यतिखेर, जुन अहिलेसम्म गर्दै आएको काम छ सरकारले, त्यो नभए आयोग पनि नरहने, कानुन पनि नआउने सम्भावना रहन्छ।
संसदै अब सकिन्छ। एकदमै त्यो जोखिम छ। त्यसले गर्दा सरकार इमान्दार हुनु पऱ्यो क्या, मेन चाहिँ भित्रैबाट कमिटमेन्ट राज्यको हुनु पऱ्यो नि त। त्यो उहाँ त ठुलो कुरो छैन, उहाँले चाहेको त रातारात ल्याउनु भएको छ, जस्तो नागरिक विधेयक उहाँले चाहिँ रातारात ल्याउनु भयो भनेपछि राज्यले चाह्यो भने त हिजो केपी ओली पनि ल्याउनु भएको थियो।
हो,
भनेपछि उहाँहरूको चाहिँ कसैको पनि कमिटमेन्ट देखिएन कि, यसलाई चाहिँ डिले गरेर जाने, डिले डाइल्युट डिनाइ उहाँको रणनीति त्यो देखिन्छ। भनेपछि राज्य चाहिँ हजुर साँच्चैकै 3D त्यो देखिन्छ।
3D
त्यसले गर्दाखेरि चाहिँ साँच्चैकै उहाँहरू चाहिँ यो प्रक्रियामा चाहिँ उहाँहरू आफ्नो घरमा त्यो घटना भएको भए होइन, म आफै 20 वर्ष भइसक्यो हेर्नु न, अब सधैँ कति झोला बोकेर हिँड्ने, कति सधैँ पीडित भएर कति हिँड्ने हेर्नु।
हो। अब यहाँ हामीले जस्तै एकजना के भन्नुहुन्छ भने बाँके घर भएकी बसन्ती जोशी जो तपाईँहरूसँगै प्रदर्शनमा सडकमा हुनु, उहाँ के भन्नुहुन्छ भने सरकारले शहीद परिवार भनेर घोषणा गरिसकेको भए पनि अहिले विधेयक ल्याएर हामीलाई नै पीडक भनेको छ, यो विधेयक तत्काल खारेज वा संशोधन हुनुपर्छ भन्नुहुन्छ उहाँ के। उहाँको चाहिँ आफन्त त्यतिखेर सरकार पक्षमा हुनुहुन्थ्यो होइन, र त्यो सरकार पक्षको व्यक्ति नेपाल सुरक्षाकर्मी मारिँदाखेरि सरकारले के भन्यो भन्दा शहीद भन्यो त्यतिखेर। अब अहिलेको कानुनले चाहिँ उहाँलाई नै पीडक साबित गर्ने गरी कानुन ल्यायो, त्यस कारण यो खारेज हुनुपर्छ भन्नुहुन्छ। यो अहिलेको नयाँ विधेयकले यस्तो व्यवस्था गर्न खोजेको छ?
अब त्यहाँ चाहिँ अलिकति अलमल छ होइन। जस्तो अब हाम्रो माग चाहिँ के छ भन्दाखेरि अब द्वन्द्वको कारण जो जसलाई जे जे पीडा पुग्नु पऱ्यो नि त, यो सुरक्षा निकायमा को थियो होइन, को चाहिँ अब माओवादी सेनामा थियो होइन, कसरी उनीहरूलाई बाध्य पारेर त्यहाँ लगियो, त्यो भन्दा पनि अब जसलाई चाहिँ अब अन्यायपूर्ण ढङ्गले जे जे पीडा परेका छन्, जस्तो अब सेना प्रहरी पनि घर गएको बेलामा जस्तो नियन्त्रण लिएर उहाँलाई चाहिँ त्यहाँ पनि घटनाहरू भएका छन् होइन, दोहोरो भेटिँदा कुरा फरक कुरा भयो, तर चाहिँ अब नियन्त्रण लिएर गरिएको जस्तो अब घर गएको बेला त उहाँलाई मारिएको कुराहरू विभिन्न कुराहरू छन् त, त्यो त राज्यले हेर्न पऱ्यो नि त। भनेपछि अब त्यसले गर्दाखेरि चाहिँ निशस्त्र सशस्त्र भने सबै चाहिँ के अरे सेना प्रहरी भने सबै चाहिँ पीडाको अब अहिलेको पनि सेना प्रहरी सबै पीडा त होइन, अनि त्यहाँ जसले ज्यादाती गर्ने उहाँहरूको पीडा हो नि त होइन र। यो राज्यको सेना प्रहरी त हाम्रो पनि निकाय हो नि त होइन र। त्यसले गर्दा चाहिँ यो चाहिँ समाजको सबैको साझा निकाय हो,
होइन, यस्तै कुरा चाहिँ जस्तै सङ्गीता साईजीको पनि छ होइन। उहाँ श्रीमान लड्दाखेरि के अरे भनेको युद्ध त्यहाँ द्वन्द्वको क्रममा बित्नुभयो, अब अहिले चाहिँ उतिखेर शहीद भएन, अहिले चाहिँ मलाई हामीलाई नै पीडक बनाएर हामीलाई न्याय दिन खोजिरहेको छैन भन्ने यो सरकारी सुरक्षाकर्मी त्यतिखेर रहेका व्यक्तिहरूको आफन्तको कुरा भयो। तपाईँ
त्यसरी पीडित भन्ने पाइएन होइन।
होइन,
दोहोरो भिडन्तमा उहाँको मारिनु भएको छ भने त्यहाँ चाहिँ न्यायको कुरो नआउला, त्यसो व्यवस्था राज्यले गर्नुपर्ने कुरो राज्यको आफ्नो दायित्व हो।
त्यो फरक एउटा कुरा भयो।
तर चाहिँ निशस्त्र भएको अवस्थामा अथवा चाहिँ आत्मसमर्पण गरेपछि चाहिँ गरिएको छ भने त्यसलाई त राज्यले अनुसन्धान गरेर हेर्न पर्यो।
अब अर्को कुरा के छ भन्दाखेरि चाहिँ जस्तै 61 सालमा 19 वर्षीय छोरा गुमाउनु भएको यामकुमारी बस्नेतको कुरा म तपाईँलाई अलिकति सेयर गरेँ। उहाँ के भन्नुहुन्छ भन्दाखेरि छोरा मारिदिए, हामी बुढाबुढी छौँ, के गरेर खाने, एक्लै बस्छौँ, सरकारले पनि केही हेरेको छैन, सधैँ छोराको कागज झोलामा लिएर हिँड्नुपर्ने भएको छ, आफ्नो काख रित्तिँदा एकदमै मनमा पीडा छ, कहिले न्याय पाउने भन्ने उहाँको प्रश्न छ। यो चाहिँ विद्रोही पक्षबाट मारिएको छोरा मारिएको व्यक्तिको आवाज हो। तपाईँ पनि विद्रोही पक्षबाट बाबा मारिएको व्यक्ति हुनुहुन्छ जो पीडित द्वन्द्व पीडितको रूपमा हुनुहुन्छ। भनेपछि समस्या दुवै पक्षमा छ, राज्य दुवै पक्षप्रति गम्भीर हुनुपर्छ भन्ने कुरा आयो। र विशेष गरेर अब त्यतिखेर सुरक्षाकर्मीको तर्फबाट मारिएका व्यक्तिहरूको सम्बन्धमा राज्यले शहीद भनेर त्यतिखेरदेखि सेवा सुविधा के के दिँदै आएको छ भनेदेखि उहाँहरूको सम्बोधन भएको छ भने पनि सशस्त्र द्वन्द्वतर्फको चाहिँ सम्बोधन भएको छैन, जो विद्रोही पक्षबाट मारे उहाँहरूको सम्बोधन भएको छैन अथवा न्याय पाएको छैन भनेर तपाईँहरू आवाज हो। समग्रता मैले यो कुरा के गर्न खोजेको भने सशस्त्र द्वन्द्वका कारणले पीडित हुने पक्ष छोडौँ, अब पीडित प्रभावित हुने।
हामीले पक्ष केही पनि ल्याएको छैनौँ होइन। अब जसले कसले गर्यो मतलब भएन, के गर्यो महत्त्वपूर्ण कामलाई होइन। राज्यले गर्यो, विद्रोहीले गर्यो, जो जसले गरे पनि अब दुवैले गर्यो क्या। भनेपछि यो कुन पक्षले कति गर्यो त्यो पनि आवश्यक छैन। भनेपछि ज्यादा के भयो त भनेपछि अब दुवै पक्षले गरेको चाहिँ दुवै मात्र माओवादी विद्रोही पक्षले गरेको चाहिँ धेरै ज्यादा भएको छ नि त हो। त्यसको चाहिँ समग्रमा चाहिँ सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। भनेपछि हामी द्वन्द्व पीडितहरू पनि राज्य पक्ष विद्रोही पक्ष हामी भन्दैनौँ होइन। हामी सबैको पीडाको रगत होइन, आँसु सबैको सबै एउटै हो। त्यसले
तर एउटा कुरा चाहिँ के साँचो भयो भने पक्ष विपक्ष कसैलाई पनि चित्त बुझाएर हिँड्छ कि यो विधेयक
छैन। अहिले चाहिँ अलिकति के देखिएको छ भन्दाखेरि जस्तो अब अहिले केही चाहिँ राज्य पक्षका पीडितहरूलाई चाहिँ अब माओवादीको नेताहरूलाई भेटेको पनि त्यहाँ अब देखियो होइन। उहाँ 2-3 दिन काठमाडौँमा ल्याएर राखेको पनि देखियो होइन। भनेपछि अलिकति त्यहाँ चाहिँ ध्रुवीकरण गर्न खोजेको, पीडितहरूलाई अलिकति दलीयकरण गरेर अलिकति त्यो अनुसारले ल्याउन खोजेको हो कि त्यो देखिन्छ होइन।
अथवा विभाजन ल्याइदिएर।
उहाँको त्यो काम के जायज हो त? भनेपछि त अब दुवै पक्षका शान्ति प्रक्रिया भन्ने फेरि एक पक्षीय कुराहरू उहाँले चाहिँ जुन गरेको देखिरहेको छ, भित्र के छ हामीलाई थाहा छैन, बाहिर देख्दाखेरि त्यो कुरो देखिरहेको छ, त्यो चाहिँ हाम्रो त्यसमा चाहिँ हाम्रो सहमति छैन। भनेपछि सबै खाले पीडितहरूको चाहिँ पीडा समान हो, सबैको समाधान हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ त्यो अनुसारले चाहिँ हामी
भनेपछि यहाँ तिन चार खालको लबिङ भयो। एउटा के लबिङ भयो भन्दा त्यतिखेर सशस्त्र विद्रोही पक्ष अथवा माओवादी पक्षबाट कोही मारिएको रहेछ भने त्यस विषयमा माओवादीले नसुने जस्तो गर्ने भयो, तर मारिएका आफन्तकाले न्यायका लागि माग गरिराख्ने भए। तर त्यही माओवादीले त्यतिखेर राज्य पक्षबाट केही भएर उहाँहरूको त्यतिखेर लडेका सेना अथवा त्यतिखेर ती सेनाका आफन्त केही गरी मारिएका रहेछन्, उनले चाहिँ फेरि न्याय पाउनुपर्छ भनेर माओवादीले लबिङ गर्ने भयो होइन त। अब त्यतिखेर सुरक्षाकर्मी बनेर लडेकाहरूले चाहिँ के भन्छ यो यतापट्टि माओवादीपट्टि मारिएको के भएको विषयमा चाहिँ उनीहरूले नबोल्ने भए, उनीहरू चाहिँ आफ्नो परिवार मारेको हुनाले हामीले पनि न्याय पाउनुपर्छ भनेर यो तिन चार थरी लबिङ एकैचोटि हुने भयो र यसमा खेल्न खोजियो।
त्यसमा चाहिँ अलिक प्रयोग गर्न खोजिरहेछ होइन। अस्ति पनि मन्त्रालयमा हामी त्यो पनि अलिकति फिल गऱ्यौँ। अस्ति हामी मन्त्रालय जाँदाखेरि कता कता चाहिँ अब पीडितहरूलाई चाहिँ बोलाएर आफ्नो पक्षमा देखाउन खोजेको जस्तो होइन, समर्थन यही ठिक छ भन्न खोजेको जस्तो देखाउन खोजेको त्यो पनि हामीले फिल गर्यो। अहिले माओवादीको पनि त्यही देखिरहेछ। भनेपछि मेरो चाहिँ त अब सरकारलाई पनि अब होइन तपाईँलाई यही समाधान गर्छ यसो यसले पारेको हेर्नु नि त साँच्चीको समाधान गर्छ भने पनि मैले उहाँलाई त्यो मन्त्रालयमा त्यो पनि भने। भनेपछि यो त खेल्ने काम मात्रै भइरहेको छ कि। जस्तो अब शहीद घोषणा गर्नुभयो, हिजो पनि प्रचण्डले चाहिँ आफ्नो पक्षका चट्टान बादल सबैलाई उहाँले चाहिँ 65 साललाई उहाँले शहीद घोषणा गर्नुभएको थियो होइन, 65 सालमा होइन। अनि अब त्यो चाहिँ अहिलेसम्म पनि त्यो रेकर्ड केही पनि छैन। पछि फेरि माधव नेपाल आउनुभयो, उहाँले पनि 1600 समथिङलाई चाहिँ होइन माओवादीले मारेकालाई उहाँले पनि शहीद घोषणा गर्नुभयो। त्यसको पनि अहिलेसम्म रेकर्ड हातमा चाहिँ हाम्रो परिचय पत्र केही पनि छैन। भनेपछि यो झुक्क्याउने काम मात्रै भइरहेछ। साँच्चीकै शहीद घोषणा हो भने त कमसेकम त्यसको चाहिँ राजपत्रमा त्यो लिस्टहरू आउनु पऱ्यो, हातमा चाहिँ प्रमाणपत्र चाहिँ कमसेकम एउटा सर्टिफिकेट के हुनु पऱ्यो कुराहरू होला, त्यो चाहिँ केही पनि छैन। खालि चाहिँ यो फुस्ल्याउने कामहरू चाहिँ दुवै पक्षले गरे, त्यो कुरो चाहिँ भइरहेछ
अब त्यसो हुँदाखेरि अब त्यसो भए तपाईँले एउटा कुरा भन्दा तपाईँहरू यो सबै फेरि यो कुरा लिएर दोहोऱ्याएर जानुभयो नि कानुन मन्त्रीलाई भेट्न, कानुन मन्त्रीको कुरा के रह्यो? हामी सम्बोधन गर्छौँ कि होइन, दर्ता गरिसक्यौँ अगाडि बढ्यौँ अब?
होइन। उहाँको कुरा चाहिँ अब दलीय गठबन्धनको हिजो कुरा पनि आयो होइन। भनेपछि अब यो जुन विधेयक आएको छ यसले चाहिँ समाधान दिँदैन, अब उस्तै विरोध हुन्छ भने अगाडि बढाउनु के अर्थ भयो र भन्ने खालको रियलाइजेसन भएको छ।
तर गठबन्धनले चाहिँ अगाडि बढाउने निर्णय गर्यो।
यसलाई संशोधन गर्ने भन्ने कुरा चाहिँ छ।
ओके, तपाईँ
यत्तिकै होइन कि होइन, यत्तिकै अगाडि बढाएर समाधान हुँदैन, विरोध उत्तिकै छ भनेपछि त अर्थ त सरकारले पनि त्यति त बुझ्नु पऱ्यो नि त। भनेपछि यसलाई चाहिँ परिमार्जन गर्ने र परिमार्जन गरेर चाहिँ संसद मार्फत चाहिँ अब मन्त्रालयबाट संसदमा गइसक्यो भनेपछि संसदबाट चाहिँ त्यसको समाधान खोज्ने भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। तर चाहिँ साँच्चीकै चाहिँ यो समाधान चाहिँ हाम्रो कुरा पनि सुनेर गरिन्छ कि टालटुल पारेर फेरि चाहिँ उहाँको स्वार्थ लादिन्छ भन्ने त्यहाँ चाहिँ हाम्रो आशंका छ, पूर्ण हाम्रो विश्वास छैन। तर परिमार्जन गर्नुपर्छ भन्नेमा चाहिँ उहाँ चाहिँ त्यो ढङ्गले उहाँले चाहिँ दबाब फिल गरेको चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ।
समय दिनुभयो सुमनजी, एकदमै धेरै धन्यवाद।
एकदम धन्यवाद सर।